हामीले काम गरिरहेको बेलामा केही व्यक्तिहरूलाई अब चाहिँ हाम्रो काम मन नपरेर उहाँहरूले अब व्यक्तिगत रिसीबीका साथ यसो झमेला गर्नुभयो।
आदरणीय दर्शकवृन्द नमस्कार। म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी केराबारी गाउँपालिका वडा नम्बर 8 मा रहेको श्री हजार बिघा सामुदायिक वन उपभोक्ता समूहको कार्यालय परिसरभित्र छौँ र आज हामी यही वन कार्यालयको वन क्षेत्रको गतिविधि बारेमा यहाँहरूलाई केही कुराकानी पस्किने जमर्को गर्दैछौँ र हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ यही सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रुद्रबहादुर खत्रीज्यू। अध्यक्षज्यू, स्वागत छ हाम्रो यस कार्यक्रममा।
नमस्कार,
जस्तो हजुरको यो सामुदायिक वन कति सालमा स्थापना भयो र स्थापना कालदेखि यहाँसम्म आइरहँदा के कस्ता कार्यविधिहरू भए, यसको बारेमा केही हजुरले बताइदिनु हुनेछ।
धन्यवाद। हाम्रो यो हजार बिघा सामुदायिक वन चाहिँ लगभग 2060-61तिर दर्ता भएको हो। हालसम्म अहिले हाम्रो हजार बिघा सामुदायिक वनले गर्दै आएका कामहरू समुदाय अन्तर्गत चाहिँ यो हाम्रो वनलाई संरक्षण गर्ने विषयमा अत्याधिक चाहिँ राम्रो ढङ्गले यहाँका हाम्रा मभन्दा अग्रज चाहिँ बुद्धिजीवी वर्गले संरक्षण गर्दै आइरहनु भएको छ। र अहिले मेरो कार्यकालमा आए बेलामा चाहिँ वन क्षेत्रमा हिजोको भन्दा आजको चाहिँ धेरै चाहिँ विकराल बिग्रँदो रूपहरू आएको छ। अब यी कारणले गर्दाखेरि अहिले चाहिँ जस्तो संरक्षण गर्नलाई अलिक धेरै समस्याहरू छन्। अब विशेष गरी चाहिँ तपाईँलाई भन्नै पर्दा हाम्रो यो चाहिँ घाँसको विषयलाई लिएर वनमा ठुलो क्षति हुने गरेको छ। जस्तो अब हाम्रो चाहिँ 148 हेक्टर चाहिँ क्षेत्रफलको यो हजार बिघा सामुदायिक वनमा हाम्रो लगभग 650 घरधुरी उपभोक्ताहरू छौँ। 650 घरधुरी उपभोक्ताहरूलाई चाहिँ चरीचराउ र बाख्रा चाहिँ गाईको घाँसको समस्या छ। यो समस्या चाहिँ कसरी भएको छ भन्दाखेरि चाहिँ तपाईँलाई हिजो जुन प्रजातिका बिरुवाहरू घाँसमा प्रयोग गरिन्थ्यो, गाई बाख्रालाई दिइन्थ्यो, ती घाँसहरू चाहिँ अहिले अब कसरी यस्तो भयो भन्दाखेरि पनि अब सर्वप्रथम कुरा यहाँ सामुदायिक वनको अलिकति कमी कमजोरी छ हामीबाटै, किनभने हामीले उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम पर्याप्त मात्रामा दिन सक्यौँ होला। त्यही कारणले पनि अब जस्तो घाँसजन्य चाहिँ बिरुवाहरू अहिले एकदमै निर्मूल नै जस्तो भएको कारणले गर्दा अनि अहिले चाहिँ जस्तो सालको पातहरू, सालको घाँसहरू काट्ने चाहिँ प्रवृत्ति बढेको छ। यसले गर्दाखेरि चाहिँ अब साल चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा बिरुवामा चाहिँ साल अलिक एकदमै जोगाउन मुस्किल हुन्छ साललाई, त्यसको बोक्रा मोटो हुन्छ। अनि अब घाँस काट्न जानेले त्यसलाई यसरी नुहाउँदाखेरि चाहिँ बोक्रा एकतिर पड्किसकेपछि त्यो मर्छ। त्यो कारणले अब सालको बिरुवाहरू जोगाउन चाहिँ एकदम गाह्रो भएको छ। र अब डिभिजनसित समन्वय गरेर हामी पनि यसपालिदेखि चाहिँ कसरी हुन्छ अब उपभोक्ता र डिभिजनसँग समन्वय गरेर उपभोक्तालाई राखेर अनि हामीले यो घाँसजन्य बिरुवाहरू रोपेर मात्रै संरक्षण गर्न सकिने अवस्था छ। आगलागीबाट त हाल हाम्रो हजार बिघा सामुदायिक वन चाहिँ अहिलेसम्म बचाएकै छौँ। अहिलेसम्म कहीँ पनि हाम्रो चाहिँ क्षेत्रफलभित्र, हाम्रो एरियाभित्र आगो लागेको छैन।
जस्तो हजुरहरूको यो जुन सामुदायिक वनको नाम हजार बिघा भनेर नामाङ्कन यहाँहरूले गर्नुभयो, यसको खास विशेषता, नामाङ्कन राख्नुको विशेषता, यसको नाम हजार बिघा राख्नुको विशेषता के छ?
यसको चाहिँ तपाईँलाई हजार बिघा सामुदायिक वन चाहिँ यो वनको नाम हजार बिघा हुनुको विशेषता चाहिँ मलाई ठ्याक्कै यकिनै चाहिँ छैन, तर पनि के चाहिँ हो अरे भन्दा एकजना विष्ट अथवा थापा जातका वृद्ध अब भनौँ न ज्येष्ठ मान्छेलाई यहाँनिर चाहिँ हजार बिघा चाहिँ क्षेत्र चाहिँ उहाँलाई उपभोग गर्नको लागि र चाहिँ अरूलाई बाँडफाँड गरेर कृषियोग्य जमिन फाँड्न भनेर अथोरिटी दिइएको थियो अरे सरकारबाट। त्यसैले यो क्षेत्रको नाम 1000 बिघा भएको रहेछ। यही 1000 बिघाको उपभोक्ताले चाहिँ उपभोग गर्ने वन भएको हुनाले चाहिँ यो वनलाई 1000 बिघा नामाकरण भएको हो।
हजुरको यो 1000 बिघा सामुदायिक वन क्षेत्रभित्र रहेका सिमसार, खाली चौरीहरू रहेका यी भूभागमा के कस्ता वृक्षारोपणका कार्यक्रमहरू अथवा केही ताल तलैयाहरू यी मान्छेलाई एउटा मनोरञ्जनको लागि घुम्नको लागि आउने त्यस्ता स्पोटहरू के के निर्माणहरू गर्नुपर्ने काम यस्ता के कस्ता गतिविधि भइरहेका छन्?
हाम्रो यो 140 हेक्टर जमिनभित्र तपाईँको सिमसार चाहिँ छैन। अनि यो चाहिँ एकदम सुक्खा क्षेत्रमा पर्छ हाम्रो टोटल्ली एरिया। त्यही पनि हामीले यो हाम्रो इलाका प्रहरी कार्यालय अथवा डिभिजन वन केराबारीको तल्लो भेगमा लगभग तपाईँको 10 बिघा जस्तोमा चाहिँ हामीले लगभग तपाईँको 25-30 प्रजातिका फलफुलहरू रोपेका छौँ। 6400 बिरुवा रोपेका छौँ। त्यो चाहिँ जङ्गली जनावरको लागेको होस् भनेर। त्यहाँ तपाईँको एभोकाडो चाहिँ बेल, कटहर, आँप, लिची, स्टारफ्रुट लगायत विभिन्न प्रजातिका बिरुवाहरू रोपेका छौँ। यो रोपेको बिरुवा अहिले लगभग तपाईँको 3 वर्ष 2 वर्ष भयो मेरो कार्यकालमा मैले रोपेको, अनि अहिले यसपालि फल्न थालेको छ। त्यो एउटा भयो, यो चाहिँ वन्यजन्तुको लागि होस् अनि भनेर। अनि त्यहाँ हामीले वरिपरि सुपारी रोपेको छौँ लगभग 1500 बोट। त्यो 1500 बोट सुपारीको आम्दानी भयो भने लगभग स्थानीय हाम्रो यो कर्मचारीलाई हाम्रो भोलि वनको आय स्रोत कतै केही भएन भने पनि त्यो सुपारीबाट चाहिँ कर्मचारी 3 जना 4 जनासम्म थेग्न सकियोस् भन्ने आशाले त्यो गरेका छौँ। र अहिले यतापट्टि यो तपाईँको क्लब टोल भन्छौँ हामी, यसको तल्लोपट्टि सानो फुटबल ग्राउन्ड थियो, त्यहाँ पनि हामीले चाहिँ त्यो फुटबल ग्राउन्डको जमिनमा पनि लगभग 4-5 हेक्टर जमिनमा त्यहाँ हामीले निमपातीको बिरुवा रोपेको छौँ। त्यो चाहिँ पुरै निमपत्ती लगाएको छौँ। त्यहाँ चाहिँ किन भन्दा त्यो निमपत्तीले चाहिँ भोलि अलिकति त्यहाँका स्थानीय मान्छेहरूलाई पनि चाहिँ यो निमपत्तीको विभिन्न चाहिँ औषधिहरू बन्दो रहेछ, अनि यसको साबुन पनि बनिँदो रहेछ। त्यसैले ती चिज उत्पादन गर्न यहीँ सकियोस् अथवा यहीँका केही साथीभाइहरूले को पनि रोजगारी होस् भन्ने हेतुले हामीले यो गरिरहेका छौँ। अनि अहिले पर्यटकीय हिसाबले चाहिँ तपाईँको अब अहिले चाहिँ यो वेमा हाम्रो चाहिँ यो बाटो चाहिँ पर्ने हुँदा अलिकति रेस्ट गर्ने ठाउँ यात्रुलाई अथवा पर्यटकहरूलाई पनि एकछिन यो जङ्गलमा बस्ने ठाउँ होस् भन्ने अवधारणाका साथ हामीले यहाँनिर एउटा क्याफे हाउस चाहिँ बनाउँदैछौँ। त्यहाँनिर यसो बनाएर त्यहाँ शौचालयहरू बनाएर अनि हामीले आफै चाहिँ बनाएको पोखरी छ केराबारीमा चाहिँ आगो लागि नहोस्, आगो लागि हुँदाखेरि बाइदवे भइहाल्यो भने पनि हामीसँग पानीको ठुलो समस्या छ। त्यसैले योभन्दा अगाडिको हाम्रो चाहिँ वडाध्यक्षज्यूले मनोज खड्काज्यूले सुरु गर्नुभएको थियो। त्यस पछाडि हाम्रो दोस्रो त्यो त्यतिकै रह्यो। अनि अहिले फेरि मैले त्यसलाई संरक्षण गरेर त्यसलाई पोखरी बनाइएको छ, त्यहाँ पानी छ। त्यसमाथि अनि मरिमराउ भएका मान्छेहरूले कसैले चौतारो बनाउने के के बनाउने भनेर उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई अनि त्यही आसपासमा के के बनाउने हामी नै डिजाइन गरेर दिन्छौँ। त्यो हिसाबले हामीले पर्यटकीय क्षेत्रको पनि विकास गर्दैछौँ हाललाई चाहिँ।
जस्तो नेपाल सरकारको यो वन विभागको वनको अवधारणा अनुसार अहिले प्रत्येक सामुदायिक वनमा एउटा पोखरी अनिवार्य छ भनेर यो लागू गरिएको छ। यहाँहरूले यसको लागि के कस्तो कार्यनीति बनाउनु भएको छ?
हामीले यो चाहिँ प्रत्येक सामुदायिक वनमा एउटा पोखरी चाहिँ यो नेसेसरी नै चाहिँदो पनि रहेछ। किन भन्दा तपाईँको अब नबुझ्दाखेरि चाहिँ अलिक फरक कुरा भयो, बुझ्दाखेरि चाहिँ कसो भने पोखरी किन चाहिन्छ भन्दा एक त वन हो, वनमा आग लागि हुन्छ, आग लागेको लागि पहिलो नै आगो निभाउने पोखरी चाहियो। अर्को कुरा बोट बिरुवाको लागि चाहियो, अर्को इम्पोर्टेन्ट चाहिँ जङ्गली जनावरलाई पानी खानको लागि चाहियो। त्यसैले हाम्रो एरियामा चाहिँ पोखरी अटोमेटिक नभएर त्यो चाहिँ गहिरो जमिन नभएको हुनाले चाहिँ हामीले चाहिँ प्राकृतिक पोखरी बनाएको छौँ। त्यहाँ दुईवटा छ, एउटा चाहिँ अहिले स्टक पानी राख्ने गरेका छौँ, अनि त्यो स्टक पानी राख्ने पोखरीमा चाहिँ जनावरहरूले पानी खान सक्दैन भनेर त्यहाँबाट लिकेज भएर जाने अर्को ट्याङ्की बनाइदिएका छौँ। त्यहाँ चाहिँ जुनसुकै जनावरहरूले आएर पानी खान सकोस् भनेर त्यो बनाएका छौँ। अनि फेरि अहिले डिभिजन वन कार्यालयले पनि फेरि अर्को तपाईँहरूले फेरि अरू कुनै ठाउँ हेरेर एउटा बनाउनुहोस् भन्नुभएको छ। अनि अब यसपालिको चाहिँ अब आर्थिक स्रोतबाट हामी त्यो बनाउने तयारीमा छौँ।
जस्तो अहिले कटान छपानको समय पनि हो, हजुरहरूको सामुदायिक वन जो चाहिँ एउटा सब डिभिजन वन कार्यालय पनि नजिकै रहेको अवस्था छ, यहाँहरूलाई कटान छपानको लागि के कस्ता कार्यक्रमहरू भइसके या हुन बाँकी के छन्?
हाम्रो यसपालिको चाहिँ अलिक ढिलो भयो, यो चाहिँ हाम्रै आन्तरिक कारणले पनि भयो। किनभने अब त्यस्तै अब हामीले काम गरिरहेको बेलामा केही व्यक्तिहरूलाई अब चाहिँ हाम्रो काम मन नपरेर उहाँहरूले अब व्यक्तिगत रिसिपीका साथ यसो झमेला गर्नुभयो, त्यो कारणले हामी अलिक ढिलो भयौँ। अहिले चाहिँ हामीले कटान आदेश ल्याइसकेका छौँ। लगभग अब 2-3 दिनदेखि कटान गर्छौँ। अब कटान गर्नुभन्दा अगाडि पनि, किनभने अब मैले यो 2 वर्ष कार्यकाल भयो मैले काम गरेको, काम गर्नु सामुदायिक वनमा काम गर्नु अलिक समस्यै हुँदो रहेछ। त्यसैले अहिले चाहिँ मैले किन यो अलिक 2-3 दिन पनि ढिलो भइरहेछ भन्दा जति मेरो सोच चाहिँ र हाम्रो समुदायमा पनि आज मिटिङ बस्छौँ हामी। अहिले हाम्रो चाहिँ कस्तो योजना भने अब अहिले म त्यो योजना साथीहरू बिचमा सेयर गर्छु समितिमा। यहीँका स्थानीय बेरोजगारी साथीभाइले रोजगारी पाउन् पहिलो मेरो धारणा, र रोजगारी दिँदा दिँदै उहाँहरूको सुरक्षाको लागि पनि उहाँहरूको पहिले चाहिँ बिमा गरिदिउँ। लगभग 5-7 दिन कति दिन काम हुन्छ त्यति दिनको बिमा गरिदिउँ, अनि त्यस पछाडि काम गर्ने भनेर यो काम लगभग हाम्रो अलिक त्यही कारणले पनि ढिलो भएको। 3-4 दिन पछाडि हामी कटान गर्छौँ।
जस्तो हजुरहरूले कटान भइसकेपछिको अवस्थामा यहाँ जति पनि काठहरू आउँछ, काठको काठहरू दाउराहरू आउँछ, यो चाहिँ के हामी यही सामुदायिक वनको उपभोक्ताहरूलाई मात्र वितरण गर्छौँ, बिक्री वितरण गर्छौँ या बाह्य कुनै क्षेत्रमा पनि बिक्री वितरण हुन्छ?
पहिलो प्राथमिकता चाहिँ हामीले हाम्रो समुदायको उपभोक्ताहरूलाई नै हो। अनि जस्तो आम्दानीकै हिसाबले दुईटा पाटो हुँदो रहेछ यहाँ। जस्तो अहिले हामी चिरान, मैले चाहिँ चिरान काठ चिरेर ल्याइयो मिलबाट, चिरेर ल्याइसकेपछि उपभोक्तालाई राम्रो काठ चाहिँ उपभोक्ताले लैजाउन्, रिजेक्ट नहोस्, फेरि त्यो काठ नराम्रो भयो भनेर उपभोक्ता चाहिँ सामुदायिक चाहिँ कार्यालयमा आएर लफडा नगरून् भन्ने हिसाबले चिरान काठ दिइयो। चिरान काठ दिइसकेपछि छनौटा काठ रहे। अब यो चाहिँ अलिकति रहिसकेपछि चाहिँ अब यो आर्थिक हिसाबले चाहिँ घाटा हुँदो रहेछ। तर पनि मलाई चाहिँ त्यो एनालाइसिस भएको छैन, किनभने मलाई राम्रै भएको छ, किनभने समुदाय हो, समुदायले उपभोग गर्ने राम्रो चिज पाइरहेको छ, त्यही मलाई चाहिँ खुसी लागेको कुरा हो। किनभने यो नाफामा जाने कुरा होइन, यो त सामुदायिक संस्था हो। त्यसैले हामीले पहिलो उपभोक्ताहरूलाई नै दिने हो, उहाँहरूले लिइसकेपछि छिमेकीलाई दिने हो। छिमेकी उपभोक्ताहरूले पनि अब उहाँहरूले पनि चाहिँ उहाँहरूलाई पनि परिपूर्ति भइसकेपछि अनि डिभिजन कार्यालयसित समन्वय गरेर अनि मात्रै हामीले त्यो पनि एउटा पाटो छुट्टै छ। त्यस पछाडि हामी टेन्डर लाउँछौँ। टेन्डर लाउनुभन्दा पनि अर्को एउटा पाटो चाहिँ डिभिजनसित हामीले फेरि भैपरीको लागि डिभिजनले तराईवासी उताका साथीहरूको लागि पनि एउटा आग लागि साग लागेको भनेर एउटा केही मात्रामा चाहिँ काठ 25% 30% काठ राखेर बाँकी काठलाई मात्रै अनि टेन्डर प्रक्रियामा लगिन्छ।
जस्तो हजुरहरूको सामुदायिक वनमा काठ बिक्री गर्दाखेरि कति घरधुरी छन् र उहाँहरूलाई बिक्री वितरण गर्दाखेरि कस्तो हिसाबले बिक्री वितरण गर्नुहुन्छ?
त पहिलेको सिस्टम चाहिँ प्रत्येक घर धुरी 2 किबी 3 किबी यसरी भागबन्डा जस्तो पनि एकचोटि थियो। तर मैले मेरो कार्यकालमा आइसके पछाडि चाहिँ अहिले कस्तो गरेको छ भने आवश्यकता हेरी, जस्तो अब त विकसित भइसक्यो ठाउँहरू, बजार गाउँहरू पनि धेरैजसो चाहिँ सबैलाई अब त्यति काठ आवश्यकता हुँदैन रहेछ। त्यसैले अब कसैले छुट्टिएका अथवा नयाँ आएका त्यस्तो व्यक्तिहरूलाई मात्रै अलिक बढी काठ चाहिन्छ होइन। अनि अब सिमेन्टेड घरहरू छ धेरै, काठको घरहरू कमै छ अहिले, अनि त्यही भत्केको घरहरूलाई अलिअलि चाहिने हो। अनि त्यसैले उहाँहरूको माग जति छ होइन, जो एभरेजमा दिन सक्नेसम्म अनि दिइन्छ। तर त्यो अरू छिमेकीलाई अरू उपभोक्तालाई मार पारेर चाहिँ होइन पुग्दो हिसाबले। अनि त्यस पछाडि स्टक काठ पनि चाहिन्छ, किनभने कतिखेर आग लागेको हुन्छ, अब हात्ती क्षेत्र हो, हात्तीले भत्काउँछ के गर्छ, अनि यसको लागि पनि काठ राखेर अनि आवश्यकता हेरी दिने गरेको छ।
जस्तो अहिले आएर हजुरले यो सेक्टरमा काम गरिरहँदा अहिलेको आर्थिक आम्दानी यो सामुदायिक वनमा के कति छ र कुन कुन क्षेत्रमा यहाँहरूले लगानी गर्ने गर्नुभएको छ?
सामुदायिक वनको आम्दानी साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ यत्तिको आम्दानी वार्षिक एकचोटिको कटानमा 25-30 लाख रुपियाँ आम्दानी हुँदो रहेछ। 25-30 लाखदेखि 50 लाखको हाराहारीमा आम्दानी हुनु भनेको राम्रो आम्दानी हो मान्छु म चाहिँ। यो आम्दानीको चाहिँ एउटा हाम्रो चाहिँ विधानमा एउटा खाका हुन्छ डिभिजनसित हामीले बनाएको, त्यो खाकाभित्र चाहिँ हामीले वनमा पहिलो प्राथमिकता चाहिँ वनमै हो। वनमा वन विकासको लागि कति प्रतिशत खर्च गर्ने भनेको हुन्छ। अनि हामीले चाहिँ यसमा कम्तीमा पनि 25 देखि 50% वनमै खर्च गर्छौँ। अनि त्यसलाई उब्रिएको रकमलाई मात्रै त्यसलाई 100% मानेर अनि मात्रै बाँकी अरू क्षेत्रमा जस्तो हात्ती क्षेत्र भयो, अब चाहिँ स्थानीय खानेपानी, कुलो, सिँचाइहरू भए, अनि यस्ता क्षेत्रमा अनि गरिबी न्यूनीकरण, गरिब ज्यानदार विद्यार्थीहरूलाई, असहायहरूलाई, शौचालय नभएको घरबारहरूलाई शौचालयहरू बनाइदिने होइन, अनि यस्ता चौताराहरू यस्तो बनाउने कामहरूमा खर्च गरिएको छ। तर विकास गर्नको लागि सामुदायिक वनहरूले चाहने हो भने र स्वतःस्फूर्त विकास गर्ने टिम मिलेर गर्ने हो भने राम्रै विकास हुन्छ जहाँसम्म मलाई लाग्छ।
जस्तो हजुरहरूको यो सामुदायिक वनमा आश्रित उपभोक्ताहरू कति घरबारविहीन सुकुम्बासी हुनुहुन्छ, कति दीर्घरोगी हुनुहुन्छ, कति तपाईँको अब बिहान खाएर बेलुका के खाउँ भनेर छाक टार्न धौधौ पर्ने त्यस्ता खालका उपभोक्ताहरूको लागि के कस्ता तालिमहरू अथवा आत्मनिर्भर बन्नका लागि के कस्ता गतिविधिहरू यहाँबाट भइरहेका छन्?
अब हामीले समुदायबाट अहिले चाहिँ जस्तो अहिले कस्तो चाहिँ भयो भने अब अलिकति भन्दाखेरि पनि तपाईँहरूलाई कसरी भनौँ, नभन्दाखेरि पनि भएको परिस्थिति चाहिँ अब गरिबी न्यूनीकरणको लागि भनेर केही प्रशिक्षकहरू ल्याएर यसो प्रशिक्षण दियो, तर उपभोग नभएको पाइन्छ धेरैजसो। अब 1-1.5 महिना समूहको पैसा खर्च गरेर साथीभाइलाई गाउँका केही अब चाहिँ उसलाई तालिम दियो, तर उपभोग नगरेको हुनाले पनि अहिले अलिक मन मर्दै आइरहेछ। त्यसैले अझै पनि हामी चाहिँ के गर्न खोजिरहेछौँ भने जस्तो यो हाम्रो निमको बिरुवाहरू रोपेका छौँ, त्यसलाई गोडमेल गरेर त्यही साबुन बनाउने, विभिन्न जडीबुटी बनाउने यस्ता तालिमहरू दिने, अनि तपाईँको बाँसबाट बन्ने चिजहरूको चाहिँ तालिम दिने होइन, यस्ता विभिन्न तालिमहरू दिने तयारी गरिरहेका छौँ। अब सकेसम्म तालिम दियो, तालिम दिएर चाहिँ तालिम लिनेहरूले नै त्यसलाई कार्ययोजनामा कार्यक्रममा चाहिँ नलाँदाखेरि अलिक दुःख लाग्छ।
यो सामुदायिक वनको क्षेत्रभित्र एउटा हाइवे भनौँ न, बाटो सडक, त्यहाँ चाहिँ एउटा खुल्ला सिमाना, चोरी सिकारी, चोरी पैठारी यी विभिन्न गतिविधि हुन्छन् होला। यसको लागि हजुरहरूले के कस्तो अवधारणा ल्याउनु भएको छ?
अहिले चाहिँ तपाईँको वन सम्बन्धीका लकडी चोर्ने विषयका चोरी सिकारी चोरी चाहिँ लकडीको चोरी चाहिँ अहिले लगभग निर्मूल नै छ। किनभने अब अहिले आर्थिक परिस्थिति, मुलुकको आर्थिक परिस्थितिको कारणले गर्दाखेरि पनि होला, तल्लो भेगतिरहरू पनि काठका जन्य पदार्थका कामहरू कम भएको कारणले होला त्यति काठको माग त छैन। अनि अहिले अलिकति मान्छे चेतनशील भएर जनचेतनामा वृद्धि भएर पनि होला काठ चोरी तस्करीतिर त्यति ध्यान दिने र त्यति गर्ने कमै पाइन्छ। अनि अर्को जस्तो सिकारीको विषयमा चाहिँ भन्दाखेरि हाम्रो त सानो क्षेत्र छ, 140 हेक्टर जमिन होइन, अन्दाजी 200 बिघा 250 बिघा जमिनमा हाम्रो क्षेत्रमा त त्यो जनावर पनि यसो खुर्र कुदेर आउँछ, गइहाल्छ।
होइन, भेट्दै भेटिँदैन, 3-4 मृग छ अरे कहिले देख्ने भनेर बसिरहेको हुन्छौँ हामी। सिकारीको पनि अहिले त्यति त्यस्तो चाहिँ छैन हाम्रो क्षेत्रमा चाहिँ।
जस्तो हजुरको यो सामुदायिक वनलाई रेखदेख गर्नको लागि हेरालुहरूको के कस्तो व्यवस्था छ?
हाम्रो दुईजना चौकीदार दाईहरू हुनुहुन्छ। जस दुईजना चौकीदार दाईहरूले उहाँहरूले सामुदायिक वनको हाम्रो एरिया चाहिँ धेरै मजाले के आफ्नो घर घडेरी जत्तिकै मेहनत गरेर रोक्नुहुन्छ। मलाई उहाँहरूप्रति चाहिँ एकदम दया लाग्छ। भोलि मेरो कार्यकाल पछाडि, अब अहिले त त्यस्तै हो, राजनीतिक हिसाबले जातीयताको आधारमा मात्रै चौकीदार अथवा चाहिँ सदस्यहरू राख्ने चलन छ। तर पनि उहाँहरू चाहिँ मैले मेरो कार्यकालमा राखेको हुनाले अब मेरो कार्यकाल पछाडि के हुन्छ, तर जे होस् हिजो पनि हाम्रो कुपभित्र सखुवा काटेको, लाथ्रा काटिराखेको मान्छे उहाँहरूले आफ्नो ड्युटी टाइम पछाडि अफमा राति रुँगेर पनि उहाँहरूले पक्रिनु भयो। अनि उहाँहरूको चाहिँ यो वनप्रति चाहिँ उहाँहरू एकदम वफादार साथ अहिलेसम्म गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ म एकदम धन्यवाद दिन्छु।
जस्तो हजुर यो सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष भएको नाताले सम्पूर्ण यो सामुदायिक वनमा आश्रित उपभोक्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम कुरो हजार बिघा सामुदायिक वन र हजार बिघा सामुदायिक वनका छिमेकी सामुदायिक वनका उपभोक्ताहरूलाई म हजार बिघा सामुदायिक वनको तर्फबाट र म व्यक्तिगत हजार बिघा सामुदायिक वनका अध्यक्ष रुद्रबहादुर खत्रीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र यहाँहरूलाई जसले यो अहिले कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले हाम्रा छिमेकी र हेरिरहनुभएका सबैले वन बिरुवा के का लागि चाहिन्छ, किन चाहिन्छ भन्ने कुरो सर्वविदित छ, जान्नु भएको छ। जानी जानी पनि यसलाई विनाश गर्नेतिर नलागिदिनु होला। चाहिँ वन हामीलाई जन्मिँदादेखि मर्दा र मरिसकेपछिका पनि यो पृथ्वी पिण्ड रहन्जेलसम्म हाम्रा नाति नातिना मानिस सारा प्रजातिका लागि चाहिन्छ। यसैको लागि चाहिँ तपाईँहरू सबैले संरक्षण गरिदिनु होला। र यहाँहरूलाई मैले हजार बिघा सामुदायिक वनको तर्फबाट के कति सहयोग गर्नुपर्छ, कस्ता सहयोग गर्नुपर्छ, हामीले सक्ने सहयोग गर्ने तपाईँहरूमाथि प्रतिज्ञा गर्छु। धन्यवाद।
अब जाँदा जाँदै हजुरले हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमलाई दिनुभएको हजुरको यो अमूल्य समयको कदर गर्दै यो भर्खरै सुरु भएको हाम्रो नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण यहाँका टिम र यस वन सामुदायिक वनका उपभोक्ता सबैजनालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते, नमस्कार। तपाईँहरूलाई पनि धन्यवाद। नयाँ वर्षको शुभकामना। आउँदो यो चाहिँ पुराना बितेका दिनहरू सबै नराम्रा कुकृत्यहरू जानी नजानी गरेका कुराहरूलाई बिर्स्यौँ र अब वन जङ्गल हरेक चाहिँ विषयमा राम्रो सोचहरू लिएर अगाडि बढौँ। सबैलाई नयाँ वर्षको शुभकामना। धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी अहिले यो श्री हजार बिघा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूसँग यहाँ हामी कुराकानी गरिरहेका थियौँ र उहाँले वन जोगाएर हामीलाई वन पुस्तौँ पुस्तासम्म चाहिने एउटा साधन हो। वन नभए हामीलाई विभिन्न आपत्ति आइलाग्छन्। वनको संरक्षण गरौँ, जगेर्ना गरौँ भन्दै हामीबाट उहाँ बिदा भइसक्नु भएको अवस्था छ र हामी पनि यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि यो नयाँ साल 2082 को सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। र बिदा लिनुभन्दा अगाडि हामीलाई जति दर्शकहरूले हेरिराख्नु भएको छ, लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु हुनेछ र नहेर्नुहुने सुन्ने श्रोताहरूलाई पनि यो उहाँहरूमाझ पुर्याइदिनु हुनेछ भन्ने विश्वास र आश गर्दै हामी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। क्यामेराम्यान विवेक चौधरी र म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। नमस्ते।